फ्रान्सको एक गाउँमा छालाको व्यापार गर्ने एक व्यापारी कल्पना गर्दै थिए, यदि मैले पढेलेखेको भए सायद म पनि ठूलो मान्छे बन्थे होला, मेरो पनि शान हुन्थ्यो, मान प्रतिष्ठा हुन्थ्यो, मानिसहरूले मलाई इज्जत गर्थे, सायद मैले अरू नै काम गर्थे होला। यस्तो कल्पना गरिरहेका ती व्यापारीलाई त्यतिबेला यस्तो खबर आयो कि उनको गर्भवती पत्नीले बच्चा जन्माइन्। यो खबर सुनेर ती व्यापारी एकदमै खुसी भए। उनले मनमा नै विचार गरे कि आफूले त पढ्न सकिन सकिन, तर अब म यो बच्चालाई भने राम्रो विद्यालयमा पढाएर अफिसर बनाउँछु। जब ती बालक अर्थात् लुई पाश्चर 5 वर्षका भए तब ती व्यापारी अर्थात् लुईका पिताले लुईलाई एकदमै महँगो र राम्रो विद्यालयमा भर्ना गराए। तर लुई भने पढाइमा एकदमै लद्दु थिए। जब आफ्नो छोरा पढाइमा कमजोर रहेको लुईका पिताले थाहा पाए तब उनी निराश बने। लुईका साथीहरू उनलाई मन्द बुद्धि भनेर जिस्काउँथे। यता लुई भने विद्यालय जानुका साथसाथै आफ्ना मातापितालाई पनि काममा सघाउँथे। समय सामान्य रूपले चलिरहेको थियो, तर गाउँमा एक भयानक घटना भयो। त्यतिबेला लुईको परिवार एक जंगल नजिकको गाउँमा बस्ने गर्थे र त्यो जंगल एकदम खतरनाक थियो। जंगलमा बाघ, स्याल, ब्वाँसो लगायतका जनावरहरू पाइन्थे। एक दिन जंगलबाट बौलाहा ब्वाँसो नजिकको गाउँमा आयो र गाउँका 8 जनालाई टोकेर घाइते बनायो। त्यस ब्वाँसोले टोकेका व्यक्तिहरू केही हप्ताभित्रै रेबिजका शिकार भए र ती 5 जना रेबिजका बिरामीहरूको अवस्था बिग्रदै गई। ती पागल ब्वाँसोले टोकेपछि उनीहरूले अनौठो स्वभाव देखाउन थाले। पानीदेखि डराउने, काँप्ने, चिच्याउने यस्ता विभिन्न अनौठा लक्षणहरू उनीहरूमा देखिन थाल्यो। त्यसको केही दिनमै 5 जनाको मृत्यु भयो। बालक लुईले उनीहरू तडपी तडपी मरेको आफ्नै आँखाले देखे। ती व्यक्तिहरू बचाउने लुईको ठूलो इच्छा भए पनि उनी बेसहारा थिए। त्यतिबेला लुई त के, संसारका कोही पनि व्यक्तिले रेबिजबाट बचाउन सक्ने विधि पत्ता लगाउन सकेका थिएनन्। यो कुरा गाउँलेहरूका लागि नयाँ थिएन, किनकि वर्षैपिच्छे जंगलबाट पागल ब्वाँसोहरू तथा कुकुरहरू आउँथे, गाउँलेहरूलाई टोक्थे, अन्तत गाउँलेहरूको ज्यान अकालमै जान्थ्यो। तर बालक लुईका लागि यो सबै नयाँ थियो। लुई आफ्ना बुबालाई सधैँ ब्वाँसोले टोकेकाहरूलाई किन बचाउन सकिँदैन भनेर सोधिरहन्थे। उनीहरूको किन औषधि गरिँदैन भन्ने उनको तर्क थियो। एक दिन हैरान भएर लुईका बुबाले उनलाई, तिमी आफै किन औषधि बनाउँदैनौ त? राम्रोसँग पढ, लेख, खोज तथा अनुसन्धान गर अनि औषधि पत्ता लगाऊ र उपचार गर। यदि तिमीले राम्रोसँग पढ्न सक्यौ भने यस रोगको पनि औषधि बनाउन सक्नेछौ। यो कुराले लुईलाई भित्री मनमै छोयो। बालक लुईले त्यति बेला मनमा नै कल्पना गरे कि म रात दिन पढ्नेछु, मेहनत गर्नेछु र औषधि पत्ता लगाई मान्छेहरूलाई अकालमा मर्नबाट रोक्नेछु। यसरी एकाएक बदलिएका बालक लुई पढाइमा अब्बल बन्न थाले। यो देखेर उनका आमा बाबु पनि निकै खुसी भए। विद्यालय शिक्षा पूरा गरे पश्चात लुईलाई उनका पिताले उच्च शिक्षाका लागि पेरिस पठाए। यसका लागि उनका पिताले धेरै नै कर्जा लिनु परेको थियो। पेरिसमा रहँदा लुईले विज्ञानका विभिन्न विधामा पढाइ गरे। उनले रसायन विज्ञान र जीव विज्ञान लगायतका विधामा निकै मेहनत गरे। लुईले 1843मा उनी आफै पढेको विद्यालयमा प्राध्यापकको रूपमा अध्यापन समेत गराउन थाले। पढाउनका साथसाथै स्वयं अध्ययन गर्ने कार्यमा उनी कहिल्यै पछि परेनन्। यस क्रममा उनी जीव विज्ञानलाई बुझ्न थाले। जीव विज्ञान अध्ययन तथा प्रयोगका क्रममा लुईले हामीले खाने हरेक खानेकुरामा असंख्य किराहरू हुने तथ्य पत्ता लगाए। ती किराहरूलाई नाङ्गो आँखाले हेर्न नसकिने र माइक्रोस्कोप आवश्यक पर्ने कुरा समेत उनले बताए। ती किराहरूलाई लुईले जीवाणुको नाम दिए। त्यसभन्दा पहिले विज्ञान जगतमा कहीँ कतै पनि जीवाणु शब्दको प्रयोग पाइन्नथ्यो। लुईले यो पनि पत्ता लगाए कि तिनै जीवाणुकै कारण ती खाने पिउने पदार्थहरू छिट्टै खराब हुन्छन्। उनले खोजका क्रममा यो पनि पत्ता लगाए कि ती जीवाणु तातो तापक्रमलाई थेक्न सक्दैनन्। जब उनले सबैभन्दा पहिले दुधलाई 75 डिग्रीसम्म तताएर तुरुन्तै चिस्याए, तब यो पाए कि त्यो पहिलेको जस्तै छिट्टै बिग्रिँदैनथ्यो, किनकि तताएर चिस्याएका कारण दुधका सबै कीटाणुहरू मारिसकेका थिए। पहिले दुधमा रहेका जीवाणुहरूले दुधलाई छिटै बिगारिदिन्थे।
दुधलाई तताएर चिस्याउने विधिलाई आज पनि लुई पाश्चरकै नामबाट चिनिन्छ। यसलाई पाश्चराइजेसन टेक्निक भनिन्छ। अब लुई पाश्चरले सोचे कि यदि हरेक खानेकुरामा जीवाणुहरू पाइन्छन् भने हाम्रो शरीरमा पनि यी जीवाणुहरू हुन्छन् होला र यिनैको असरबाट हामी बिरामी समेत हुन्छौँ होला। रेबिजका लागि पनि यिनै सूक्ष्म जीवाणुहरू जिम्मेवार हुन सक्छन्। उनको मनमा धेरै कुराहरू खेल्दै गयो। अब उनले योजना बनाए कि यदि मानव शरीरमा पस्ने खतरनाक जीवाणुहरूबाट बच्ने कुनै औषधि पत्ता लगाउन सकिए संसारलाई विभिन्न ज्यानै लिने रोगहरूबाट बचाउन सकिन्छ। त्यसपछि लुईले रातदिन नभनी यस विषयमा अध्ययन तथा प्रयोग गर्न थाले। उनी जहाँ पनि पागल कुकुर तथा ब्वाँसोहरू आएको खबर सुन्थे तब आफ्नै ज्यानको कुनै प्रवाह नगरी त्यहाँ पुगिहाल्थे। उनी ती जनावरहरूलाई पक्रेर रगत जाँच गर्दथे। यस कार्यमा उनी यति व्यस्त भए कि न उनले परिवारलाई सम्झन सके न आफैलाई। मानवताको रक्षाको लागि उनले आफ्नो सारा जीवन बौलाहा कुकुर तथा ब्वाँसोहरूकै अनुसन्धानमा खर्च गरे। अन्तत अथक मेहनतका साथ लामो प्रयासपछि उनले रेबिज भाइरसको औषधि पत्ता लगाउन सफल भए। उनले पत्ता लगाए कि बौलाहा कुकुर र ब्वाँसोहरूको शरीरका साथसाथै र्यालमा पनि यो भाइरस रहेको हुन्छ। यस्तो अवस्थामा रेबिज लागेको जनावरले अन्य जनावर र मानिसलाई टोक्यो भने त्यस जनावरको र्यालबाट यो भाइरस घाउमा सर्ने गर्दछ। अब सबैभन्दा ठूलो चुनौती भनेको मानिस तथा जनावरको शरीरमा पसिसकेको भाइरस कसरी नष्ट गर्ने त भन्ने मुख्य विषय थियो। अब यहाँ दुधलाई तताएर जीवाणुहरू मारे झैँ शरीरलाई पनि तताएर ती जीवाणुहरू मार्ने कुरा व्यवहारिक थिएन। पाश्चरका अनुसार मानव शरीरमा जुनसुकै रोगसँग लड्न सक्ने शक्ति रहेको हुन्छ, जसलाई प्रतिरोधात्मक शक्ति भनिन्छ। तर अचम्मको कुरा त के भने हाम्रो शरीरमा रहेका प्रतिरोधात्मक प्रणाली रेबिजसँग किन लड्न सकिरहेका छैनन् त? पाश्चरले यही विषयमा अध्ययन तथा परीक्षण गर्न थाले। पाश्चर अध्ययन, अनुसन्धान तथा परीक्षणमा थिए। ठिक त्यही समयमा उनका साथीले आफ्ना कुखुराहरूमा कुनै प्रकारको समस्या देखिएको र एक एक गरेर सबै कुखुराहरू मरिरहेको बताए। अब लुई पाश्चरले तिनै कुखुराहरूमा सबैभन्दा पहिलो प्रयोग गरे र उनले पाए कि कुनै जीवाणुहरू यस्ता पनि हुन्छन् जो रोग प्रतिरक्षा प्रणालीलाई झुक्क्याउँदै सुरक्षित बच्न सक्छन्। अर्थात् हाम्रो रोग प्रतिरोधात्मक प्रणाली ती जीवाणुसँग लड्न सक्छ र मार्न पनि सक्छ, तर ती जीवाणुहरूले लुकेर आक्रमण गर्ने गर्दछन्। अब यति धेरै होसियार जीवाणुहरूलाई कसरी नष्ट गर्ने त? यो पनि एक ठूलो चुनौती थियो। यस विषयमा लुईले निकै प्रयोग तथा प्रयासहरू गरे र अन्ततः यसमा सफलता पनि पाए। परीक्षणका क्रममा लुईले मरिसकेका कुखुराहरूको शरीरबाट ती रोगका कीटाणुहरूलाई निकाले र तिनीहरूलाई एक विशेष प्रकारको लवणमा राखे। यस लवणको प्रभावले ती कीटाणुहरू निष्क्रिय भइसकेका थिए। अब यो लवणको सुई लुईले ती कुखुराहरूमा लगाए जो स्वस्थ थिए। अब जुन कुखुराहरूलाई सुई लगाइएको थियो ती कुखुराहरूलाई लामो समयसम्म कुनै रोग देखिएन, तर बाँकी सुई नलगाइएका कुखुराहरू भने मर्दै गए। यहाँ मरेका कुखुराहरूबाट झिकिएका कीटाणुहरूलाई निष्क्रिय बनाई जब लुईले सुईको माध्यमबाट स्वस्थ कुखुराको शरीरमा भ्याक्सिन दिए तब कुखुराको रोग प्रतिरोधात्मक प्रणालीले ती कीटाणुहरू पहिचान गरी त्यसबाट बच्ने प्रणाली बनायो र कुखुराहरू यस रोगबाट बच्न सफल भए। मानवताको इतिहासमा लुईले गरेको यो धेरै ठूलो खोज थियो। अब यसैलाई आधार मानेर अन्य खोजकर्ताले विभिन्न प्राणघातक रोगहरूको उपचार खोजे। लुई पाश्चरले यस खोजबाट उत्साहित भई जब बाल्यकालको सपना रेबिज विरुद्धको औषधि खोज गर्ने निर्णय गरे तब यसमा पनि सफलता हासिल गरे। उनले रेबिजको भाइरसलाई निष्क्रिय गरी बनाइएको लिक्विड सुई एक स्वस्थ कुकुरलाई लगाए। त्यसपछि कुकुरको शरीरमा भएको रोग प्रतिरोधात्मक प्रणालीले सो भाइरसको पहिचान गरी नष्ट गर्न सफल भयो। परीक्षणको क्रममा त्यस कुकुरको शरीरमा रेबिजका सक्रिय भाइरसहरू प्रवेश गराइयो, तर पनि कुकुरलाई कुनै असर भएन र उसलाई रेबिजले छुन समेत सकेन, किनकि कुकुरको शरीरले रेबिज भाइरसबाट बच्न सकिने प्रतिरक्षा प्रणाली विकसित गरिसकेको थियो। लुईले गरेका सुरुवाती परीक्षणका नतिजाहरू निकै सकारात्मक देखिए, जसबाट लुईसहित सिङ्गो विश्व समुदाय खुसी भयो।
एकपछि अर्को खोज तथा सफलता हासिल गर्दै गएका लुई पनि निकै हर्षित तथा उत्साहित थिए। तर अब उनको सामुन्ने एउटा ठूलो समस्या थियो। उनले यस परीक्षणलाई जनावरहरूमा प्रयोग गरी सफलता हासिल गरेको भए तापनि मानव शरीरमा गर्न निकै चुनौतीपूर्ण थियो, किनकि जनावरहरूमा सफल भएको खोप मानव शरीरमा पनि सफल होला भन्ने निश्चित थिएन। साथै सानो गल्तीले पनि कसैको ज्यान गए उनलाई जेल सजाय समेत हुन सक्थ्यो। लुई अब कुनै पनि एन्टी रेबिज खोप मानव शरीरमा कसरी लगाउने भन्ने विषयमा अध्ययन तथा अनुसन्धान गरिरहेकै थिए। ठिक त्यही बेला एक महिला आफ्नो बच्चालाई लिएर बचाइदिन अनुरोध गर्दै हारगुहार गर्न लागिन् र भन्दै थिइन्, मेरो बच्चालाई 2 दिन अघि एक बौलाहा कुकुरले टोक्यो र यसको अवस्था बिग्रँदै गइरहेको छ, अब जसरी पनि बचाइदिनु पर्यो। ती महिला आफ्नो बच्चाको ज्यान रक्षाका लागि उनीसँग रोइकराई गर्दै थिइन्। अब लुई पास्चरले जाँच गर्दा यो पाए कि बालकलाई कुकुरले नराम्रोसँग टोकेको थियो। जुन कुकुरले बच्चालाई टोकेको थियो त्यसलाई खोजेर चेक जाँच गर्दा रेबिज देखियो। अब त्यो बालक पनि रेबिजको शिकार भइसकेको थियो। अब पास्चरले रेबिजको उपचार पद्धति कुकुरमा सफलतापूर्वक परीक्षण गरेको भए पनि मानिसमा गर्नु एकदमै जोखिमपूर्ण थियो, किनकि शरीरलाई रोग प्रतिरोधात्मक बनाउन एन्टी रेबिज खोप दिन आवश्यक थियो। तर त्यो खोप मानिसका लागि बनाइएको थिएन। कुकुरका लागि बनाइएको खोपले मानव शरीरमा कस्तो असर गर्छ भन्ने विषयमा सबैजना अज्ञात थिए। यता कुकुरले टोकेको बालकको अवस्था बिग्रँदै गइरहेको थियो। बच्चाकी आमा ज्यान बचाइदिन भनी लुईसँग हार गुहार गरिरहेकी थिइन्। यस कुराले लुई ठूलो धर्म सङ्कटमा परे, किनकि उनले बनाएको खोप सुरुवाती चरणमै थियो। यस्तो अवस्थामा विभिन्न चरणका परीक्षणहरू निकै बाँकी थिए। यदि बच्चालाई खोप दिँदा परीक्षण असफल भयो भने बच्चाको ज्यानै जान सक्थ्यो, तर यदि खोप दिइएन भने पनि बच्चाको ज्यान जाने निश्चित नै थियो। अब लुईले जोखिम मोलेरै भए पनि खोप दिने निर्णय गरे। सुरुमा उनले कम मात्रामा निष्क्रिय रेबिज भाइरस खोपको कम मात्रा बच्चालाई दिए र बिस्तारै बिस्तारै खोपको मात्रा बढाउँदै लगे। उनले करिब 21 दिनसम्म बच्चालाई लगातार खोप दिए। अन्ततः उनले मानवको रक्षा गर्ने रेबिज विरुद्धको खोप सफल भयो र ती बालक बाँच्न सफल भए। लुई पास्चरको खोपले मेडिकल दुनियाँमा नयाँ क्रान्ति ल्यायो र मानव जातिलाई एक ठूलो सङ्कटबाट बचायो। रेबिज रोग अहिलेसम्म थाहा भए अनुसार यो सबैभन्दा पुरानो रोग मानिन्छ। प्राचीन समयमा गुफाहरूमा पनि यस रोगसँग सम्बन्धित विभिन्न चित्रहरू पाइन्छन्। जब यस अति प्राचीन रोगको उपचारका लागि लुई पास्चरले सन् 1885मा रेबिज विरुद्धको खोप बनाए, तब विश्वको जनसङ्ख्या 150 करोड थियो। त्यतिबेला विश्वमा झन्डै 1 करोड मानिसहरू त कुकुर, स्याल, ब्वाँसो लगायतका जनावरको टोकाइबाट हुने रेबिज रोगका कारण ज्यान गुमाउँथे। अब तपाईँ आफै विचार गर्नुहोस् कि यस रेबिजको सुईले आजसम्म कतिजनाको ज्यान बचायो होला। यदि कुनै बौलाहा जनावरले टोकेको 10 दिनभित्र रेबिज विरुद्धको सुई लगाइयो भने 100% बच्न सकिन्छ। यस महान उपलब्धि पश्चात लुईलाई फ्रान्स सरकारले उच्च सम्मान प्रदान गर्यो र उनको नामबाट पास्चर संस्थान स्थापना गर्यो। यता समाज कल्याणका लागि आफूलाई समर्पित गर्दा पारिवारिक जीवन भने अस्तव्यस्त भयो। जतिबेला उनी रेबिज खोपको अनुसन्धान गरिरहेका थिए, त्यतिबेला उनका 3 छोरीमध्ये 2 जनाले ब्रेन ट्युमरका कारण ज्यान गुमाए र एक छोरीको टाइफाइडले ज्यान लियो। छोरीहरूको निधन पश्चात लुई पास्चरकी पत्नीलाई आफ्नो पतिको साथ आवश्यक थियो, तर त्यस समयमा लुई लोक कल्याणमा समर्पित थिए, जसका कारण उनले आफ्नो पत्नीको ख्याल गर्न नसक्दा, अझ भनौँ उनलाई समय दिन नसक्दा उनको पत्नीको पनि मानसिक सन्तुलन गुम्यो र यसरी नै दुखद निधन भयो। यता वृद्ध अवस्थाका कारण लुई पास्चर पनि थलिसकेका थिए। उनको आधा शरीर नचल्ने भइसकेको थियो। यसका बावजुद लुई अनुसन्धानमा तल्लीन रहन्थे। सन् 1895 सेप्टेम्बर 28मा लुई पास्चरको मृत्यु भयो। आज मानव जातिको रक्षाका लागि गरेको उनको योगदान शब्दमा व्याख्या गर्न असम्भव छ, किनकि उनकै उपलब्धिले गर्दा आज करोडौं मानिसहरूले हरेक दिन नयाँ जीवन पाइरहेका छन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला।
साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।